भर्खरै आयो अत्यन्तै डरलाग्दो खबर। रेशम चौधरी भन्छन्, राज्यले मुक्ति पाउँछ भने मलाई मृत्युदण्ड दिए भइगयो नि। रेशमलाल चौधरीको रिहाईपछि सरकारको चौतर्फी आलोचना भएपछि रेशमलाल चौधरीले खोले मुख। प्रतिपक्षलाई अल्मल्याउने प्रचण्ड सरकारको बजेट टिप्पणी गर्न केपी शर्मा ओलीकै अस्वीकार। सांसद विकास कार्यक्रम बिउताएपछि काठमाडौँका मेयर बालेन्द्र शाहको व्यङ्ग्य। सांसदहरू बल्ल वडाध्यक्षको लेभलमा आए। सरकारलाई नेकपा एमालेका उपमहासचिव ग्यावालीको प्रश्न, रेशमलाल चौधरी निर्दोष भए हत्यारा को हुन्? भारतीय नक्सामा नेपाली भूभाग, डाक्टर बाबुराम भट्टराईले जनाए आपत्ति। गणतन्त्रपछि पुराना अपराधीहरूको ठाउँ नयाँले लिएको नारायणमान बिजुक्छेको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि अपराधीहरूको बयान लिँदै को को फस्दैछन् त यसबारे सम्पूर्ण जानकारी। बजेटबारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, पुरानै बाटो हिँडेर नयाँ ठाउँमा पुगिन्न भन्ने कहिले बुझ्ने हो? रेशमलाल चौधरीको रिहाईपछि सरकारको चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा र रेशमलाल चौधरीको आममाफी गणतन्त्रको चरम दुरुपयोग भन्दै सरकार नै ढल्न सक्ने सङ्केत। बजेटको प्राथमिकतामा परेको क्षेत्र शिक्षा, कृषि, पर्यटन र रोजगारीमा के कति छन् त यसबारे सम्पूर्ण जानकारी। विवादित सांसद विकास कोष बिउताइयो। सांसदमा प्रत्येक सांसदलाई 5-5 करोड रुपियाँ दिने भएपछि जताततै निकै ठुलो हङ्गामा। अन्तत रेशमलाल चौधरीलाई मृत्युदण्ड दिए भइगयो नि त मलाई भनेर दिए निकै ठुलो टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रेशमलाल चौधरीलाई जेलबाट प्रचण्ड सरकारले छुटाएपछि चर्को विरोध भएपछि रेशमलाल चौधरीले आफूलाई मृत्युदण्ड दिन सजाय दिन माग गरेका छन्। पूर्व सांसद रेशमलाल चौधरीले आफ्नो आममाफीको विरोध गरेर भोटको राजनीति गर्न खोजिएको आरोप लगाउँदै यस्तो बताएका हुन्। रेशमलाल चौधरीले भने राज्यले मुक्ति पाउँछ भने मलाई मृत्युदण्ड दिए भएको भनेका छन्। सायद भोटका लागि राजनीति गरिएको होला, एउटा समुदाय नै लान्छित गर्न खोजिएको परिणाम खोज्दाको परिणाम निर्वाचनमा थाहा पाउनु होला। 5.5 वर्षको जेल र 3 वर्षको प्रवास बसाइमा मैले कसलाई चिनिन र प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। चौधरीले गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट आममाफी पाएपछि सामाजिक सञ्जालमा 3 तहका अदालतबाट जन्मकैदको सजाय तोकेको व्यक्तिलाई माफी दिनु कानुनी राज्यको उपवास भएको भन्दै विरोध गरिएको छ। आफू दोषी भए जन्मकैद मात्रै नभएर मृत्युदण्ड दिए नै भइगो भोग्न तयार रहेको रेशमलाल चौधरीले बताएका छन्। उनले भने एउटा थारूहरूलाई झुन्डाएर राज्यले मुक्ति पाउँछ, मलाई जन्म कैद मात्रै किन, मलाई मृत्युदण्ड नै दिए भइगयो नि। कानुन संशोधनका लागि मानव अधिकारवादी कानुनविद सांसद म जसँग लागे पनि हुन्छ, मजासँग लगे पनि हुन्छ उनले बताएका छन्। टिकापुर घटनालाई आफूले जातीय द्वन्द्वमा जान नदिएको दावी पनि उनले गर्दै रेशमलाल चौधरीले भने म जतिको सहनशील मानिस को छ र हाम्रो पार्टीमा आइस भने भोलि नै जेलबाट छुट्छस् भन्ने पनि कुनै लोभमा लालचमा परिन उनले बताएका छन्। मेरो रिहाई हुँदा नेपालगञ्जदेखि टिकापुरसम्म नागरिकको मुहारमा आएको खुसीका कारण के हो उनले बताएका छन्। टिकापुर हत्याकाण्ड थारूहरूले मचाएको हो र रेशम चौधरीले मचाएको हो र हामी यो घटनाको दोषी होइन उनले बताएका छन्। आफू टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारको न्यायका लागि लागि पर्ने पनि चौधरीले बताएका छन्।
उनले भने, हुन त म प्रति उहाँको आक्रोश होला, तर हामीले उहाँहरूका लागि पनि न्याय खोजिदिनु पर्दछ। प्रहरी परिवारलाई पनि न्याय हुन्छ, उनले बताएका छन्। शहादत प्राप्त प्रहरीलाई परिवारलाई टेकापुर घटनाको अन्तिम सत्य थाहा पाउने अधिकार रहेको उनले औँलाएका छन्। टेकापुर घटनामा मारिएका टेकबहादुर साउदको परिवारलाई आज भेट्ने उनको कार्यक्रम रहेको समेत जानकारी प्राप्त भएको छ। रेशमलाल चौधरीले भने, राज्यले मुक्ति पाउँछ भने मलाई मृत्युदण्ड दिए भएको नि भनेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सांसदहरूलाई बजेट छुट्याइएको भन्दै व्यङ्ग्य गरेका छन्। सरकारले सांसद विकास कोष भनेर चिनिने निर्वाचन क्षेत्र विकास कार्यक्रम सोमबार बजेट मार्फत बिउताएको हो। उक्त निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका छन्। सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू वडा अध्यक्षको लेभलमा आउनुभयो, उनले बताएका छन्। बालेन्द्र शाहले प्रश्न गर्दै लेखेका छन्, वडा अध्यक्षकै काम गर्न मन भई किन सांसद बन्नुहुन्छ माननीय ज्यूहरू? अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले सोमबार सङ्घीय सांसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गरिएको थियो। यसैबीच अघिल्लो पटक पनि यस्तो कार्यक्रम ल्याइएको थियो, तर जनस्तरमा व्यापक आलोचना भएपछि सरकारले पछि उक्त कार्यक्रम खारेज गरेको थियो। तर यही विवादित कार्यक्रम बिउताउँदै अर्थमन्त्री डाक्टर महतले यस कार्यक्रमका लागि 8 अर्ब 25 करोड विनियोजन गरेको बताएका छन्। यसको चर्को विरोध काठमाडौँका मेयर बालेन्द्र शाहले गरेका हुन्। दर्शकबिन, यसैबीच भारतीय विस्तारवादले फेरि नेपालको जमिन लुट्ने प्रयास गरेको छ। नेपाललाई कुर्लुमै खाने प्रयास गरिरहेको छ। भारतीय नक्सामा नेपाली भूभाग गाभिएको छ। डाक्टर बाबुराम भट्टराईले मात्रै यसको विपत्ति र यसको विरोध गरेका छन्। दर्शकबिन, भारतको नयाँ सांसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपाल लगायत छिमेकी मुलुकको भूमि समावेश गरेको पाइएको छ। छिमेकीको भूमि भारतले आफ्नो नक्सामा राखेपछि पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले असन्तुष्टि जनाएका छन्। यसबारे एक ट्विट गर्दै डाक्टर बाबुराम भट्टराईले भारतको यस्तो रवैयाले छिमेकीसँगको सम्बन्ध बिग्रिन सक्ने बताएका छन्। यसबारे भारतीय नेतृत्वले जवाब दिनुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै देशको नयाँ सांसद भवनको उद्घाटन गरेका छन्, जसमा राखिएको अखण्ड भारत नक्सामा नेपालको रूपन्देही र कपिलवस्तु जिल्ला तथा पाकिस्तानको तक्षशिलालाई समेटिएको छ। अखण्ड भारतको विवादास्पद नक्साले नेपाल लगायतका छिमेकमा अनावश्यक र हानिकारक कूटनीतिक विवाद सिर्जना गर्न सक्छ, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, भारतीय चोरहरूलाई र भारतीय विस्तारवादहरूलाई तपाईहरूले नेपाली भएको नाताले नेपाल आमाको रक्षा गर्नुपर्ने नाताले के कमेन्ट गर्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई यो भिडियोलाई एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने गणतन्त्रपछि पुराना अपराधीको ठाउँ नयाँले लिएको नारायणमान बिजुक्छेले बताएका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले गणतन्त्रपछि पुरानो अपराधीहरूको ठाउँ नयाँ अपराधीहरूले लिएको बताएका छन्। गणतन्त्र अघि एकजना राजाले लिएको ठाउँ अहिले धेरै राजाहरूले लिएको उनको भनाइरहेको छ। भक्तपुरमा आयोजित एउटा कार्यक्रममा उनले ठुल्ठुला पदमा बस्नेहरू नै अपराधी भएको दोहोऱ्याएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनेहरू देशद्रोही अपराधी भएको उनको भनाइरहेको छ। पटक पटक अपराधी शब्द दोहोऱ्याएका कारण उनले एकजना अपराधीको ठाउँमा धेरै अपराधीहरू हुँदा देश यो स्थितिमा पुगेको भनाइराखेका छन्। एउटा राजाको ठाउँमा धेरै राजाहरूले ठाउँ लिँदै आएको बताउँदै आएका उनले अपराधीहरूको सङ्ख्या झन बढ्ने क्रम रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भने ती अपराधीहरूले नै देशलाई जनतालाई दोहोऱ्याइरहेका छन्, देह बनाइरहेका छन्। यसकारण जनता सचेत हुनुपर्ने उनको धारणा रहेको छ। अन्तत नारायणमान बिजुक्छेले भने गणतन्त्रपछि पुराना अपराधीहरूको ठाउँ नयाँले लिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारलाई नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले प्रश्न गर्दै रेशमलाल चौधरी निर्दोष भए हत्यारा को हुन् भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव, उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले पछिल्लो समय विधिको शासन खलबलिएको टिप्पणी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। यसो भने उनले मुद्दामा रेशमलाल चौधरीको मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेको व्यक्तिलाई आम माफी दिनुले विधिको शासन खलबलिएको तथ्यलाई पुष्टि गरेको उनले बताएका छन्। सरकारको यो निर्णयले आम जनताले कानुन, अदालत र संविधानमाथि नै प्रश्न उठाउने गरेको बताएका छन्। विधिको शासन पछिल्लो समय खलबलिएको छ। हिजोकै घटनाको कुरा गरौँ, सर्वोच्च अदालतले अस्ति भर्खरै फैसला गरेको थियो रेशमलाल चौधरी दोषी हुनुहुन्छ भनेर, तर हिजो मन्त्रीपरिषदले निर्णय गरेर राष्ट्रपतिले माफी दियो। आज आम जनतामा त्यो भए अदालत किन राख्नु पर्यो, कानुन किन चाहियो, संविधान किन चाहियो भन्ने प्रश्न उठेको छ। उपमहासचिव ग्यावालीले बताएका छन्। अहिलेको अवस्थामा रेशमलाल चौधरीलाई आम माफी दिनु गलत भएको नेकपा एमालेको बुझाइरहेको र त्यसले विधि र शासनको पालना नभएको उनको दाबी रहेको छ। अहिलेको सरकार कमजोर भएका कारण राज्यलाई नै च्यालेन्ज गर्ने खालका मनोवृत्ति बढेको उनको आरोप रहेको छ। राज्य कमजोर हुनुको उपज भ्रष्टाचार पनि मौलाएको उनले बताएका छन्। जनतामा आएको चेतावनीको कारण भ्रष्टाचारका विभिन्न काण्डहरू बाहिर आएको उनको दाबी रहेको छ। अहिले नेपालमा विधि रहेर पनि विधिको शासनको पालना समस्या भइरहेको उनको टिप्पणी रहेको छ। सरकारले रेशमलाल चौधरीलाई निर्दोष करार गर्दै गर्दा दोषी को हो भन्ने कुरा सबै जनतालाई भन्न सक्नुपर्ने समेत उनले बताएका छन्। सरकारले निष्कर्ष निकाल्यो, रेशमलाल चौधरी निर्दोष हुन्, एउटा जवाब त दिनु पर्ला नि। त्यो भए त्यस दिन मारिने वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने, त्यस्तै गोली खाने 1.5 वर्षको बच्चा, तिनीहरूको हत्याराहरू को हुन् त उनले प्रश्न गरेका छन्। उनले सरकारलाई प्रश्न गर्दै अब यसको छानबिन र यसको सत्य तथ्य तपाईँहरूले निकाल्नुहोस् भन्दै उनले चर्को विरोध समेत यसको गरेका छन्।